Okay, hello guys, welcome to my vlog. राम्रोसँग निन्द्रा पुगेको छैन, त्यही भएर सानो स्वर अझै पर। अनि आज चाहिँ हामी कहाँ जानु लाग्यो अरे थाहा छैन है, मम्मीलाई थाहा छैन, बिर्सिनु भयो। के अरे गुम्बाकेन भनेको जापानको एउटा
ए
まもなく2番線に各駅停車大宮行きが参ります。
गाउँ जानु लागेको। साथीले पनि बोलाएको छ, काम पनि छ, सबै कुरा एकैचोटिमा एक तिर दो शिकार भने जस्तो गर्नु छ भने हो।
危な いですから、黄色 い線まで お下が りください。
त्यस्तो गर्नुभएको कारणले गर्दा चाहिँ आज हामी early in the morning, early in the morning त के भन्नु, कति बज्यो, 8 बज्न लाग्यो कि त, 7:30, 8, बाबा 7:30, हो ती भन्नु, ए 7:30तिर, 7:30तिर 7:45 भइसकेको छ। हामी चाहिँ जाँदैछौँ। यहाँ ट्रेन आइरहेछ, बुवा यता हुनुहुन्छ, बुवा झिल्के भएर ह्याट स्याट लगाएर बस्नु भएको छ, चट्ट परेर। आमा यहाँ हुनुहुन्छ है,
आमा पर्खाइमा छु।
आमा पनि पर्खाइमा हो। ल आयो, आऊ हेर्नु त, यहीँ पनि यस्तो प्याक छ।
रेलमा चढ्नलाई।
ल यसलाई गएको ल, हेरी मात्रै हो, बोल्न मिल्दैन, हेरी मात्रै हो, बोल्न मिल्दैन,
हजुर। ए
नबोल्ने भने
धान हो नि,
धान पलाएको
धान पाकेर पलाएको
पलाएको।
कहाँ होला खेती हुँदैन बिस्तारै।
छोरीहरू त मिलेको छ।
कति राम्रो हुन्छ ऊ
पहाड देखियो हेर्नु नि पारिपारि।
दायाँ बायाँ साह्रै राम्रो।
त्यो त सोलर एरिया, सोलरै सोलर सोलर राखेको
अँ हावा चल्यो पात हल्ल्यो माया ओरो।
हावा सिरिरी यो गीत गर्नु मन छ है,
क्या।
एउटा भिडियो बनाउनु मन छ। धान रोपे, धानपछि अब त्यो धान रोपेको ठाउँमा तरकारीहरू पनि लाग्छ होला है।
भनेको छु।
कस्तो चाहिँ पढाएको हेर्नु
पावर हाउस
हो।
बत्ती सबै बत्ती।
अब ओह्रिनु लाग्यो त, अब ट्रेनमा आउँछ, आइसक्यो। नेक्स्ट ठाउँ चाहिँ हो, आयो, अब रोक्नु लाग्यो, स्पिड कम गर्नु ल। हामी चाहिँ अब के अरे होन्जो स्टेसनमा आइपुग्यौँ। बाहिर एकातिर साथी कुरिरहेछ होइन त, आएर अघि नै आएर बसेको भनिसकेको छ, कुरिरहेछ। अब निस्किएर चट्ट उसलाई भेटेर अनि ठ्याक्क आफ्नो काम गरेर अनि ठ्याक्क लगाएर हामी घुम्न निस्किन्छौँ है त। ल यही ट्रेनमा आएको हामी भर्खर एकछिन अगाडि। यता अर्को ट्रेन जाँदैछ, अर्को अनि मेरो नाक चिलायो, त्यहाँ कुरिरहेछ है मान्छेले। ओहो के छ सासी बुढी?
के भयो यस्तो? ल गाउँलाई है।
ल
ल जाउँ त्यसो भए।
ल जाउँ, ल लागौँ। यसको नाम सुजन, धनकुटा घर हो, जिल्ला हो धनकुटा है, घर हो। अनि अब हामीले यहाँ भेटेको चाहिँ यहीँ जिल्लामा आएर, यहीँ यहाँको काममा आएर भेटेको। तर जाडो चाहिँ जाडो भयो मलाई त, मोटाएको यार, कत्रो बुढी भएछ अहिले त,
चिसो छ अनि के लगाएर आएको तिमी? मोटाएर खत्तम छ धेरै मोटाइसक्यो।
कत्रो ठुलो बुढी भएछ। ल
यहाँ होन्जोबाट आउने जाने गरेको।
म जाने भएँ, ल यही हो,
म यहाँ चाहिँ थर्मोकोट ल्याएको थिएँ, त्यसलाई लागेको।
थर्मोकोट त लाउँदिनँ म।
मलाई चिसो बढी भयो भने भित्र लाउला भन्ने लाग्यो मलाई। घर राखेर लगाएको। झ्याल चाहिँ अलिकति खोलिदिनु पर्छ।
ओहो कस्तो हाम्रो सर झन् झन् 2 वर्ष हुन लाग्यो अब नभेटे।
यो फोन लाग्यो।
यो ठाउँमा हामी पहिला पहिला मस्त डुल्ने ठाउँ, साइकल लिएर गयो टुङ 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 कुद्ने ठाउँ हो यो। गर्मी महिनामा, जाडोमा पनि कुद्थ्यौँ
कता कता घुम्यो त अनि?
हामी। गयौँ हो।
निको अस्ति कहाँ यहाँको निको आएको?
अँ कहाँ छ निको अन्त?
त्यही त, म त अनि यहाँ आएको मान्छे, अनि यहाँ किन नआएको भने
G7 G7 निको।
अनि त्यहीँ गएको मान्छे।
अनि त अनि म हामी मात्रै आएको होइन नि त, केटाहरू पनि थियो अरे।
को
7जना थियो।
त भोक लाग्यो। ल गाइजहरू पछाडि हुनुहुन्छ है।
को त्यता हेर्नु न, हिमाल देखिन्छ कि यहाँबाट?
देखियो।
त्यही हिउँ पर्छ लटरम्मै, अलिदेखि पऱ्यो नि त
लटरम्मै।
अहिले त हिउँसो देखिन्छ,
रहेछ, अलिअलि पऱ्यो नि त
माथि
देखिन्छ।
रहेछ।
माथि चाहिँ पर्न थालिसक्यो।
अब हिउँ पर्ने बेला यही होइन,
अब एक दिन हाकोने जानु छ,
अब 1-1.5 2 महिना जस्तो पछाडि चाहिँ अनि पर्न सुरु हुन्छ।
पर्न सुरु।
हाकोने जानु छ, हाकोने हाकोने चाहिँ ट्रेनमा जानु पऱ्यो।
अँ अँ
अनि अन्त कहाँ जाँदा थियो? अनि माउन्ट ताकाओ थाहा छ तिमीलाई? उतै टोकियोतिर के माउन्ट ताकाओ।
अँ
त्यसै छ हामी गएको सबैजना।
तोकिन चाहिँ एकचोटि त पेटै होइन।
है
ल हामी चाहिँ अब खाना खाने ठाउँमा आइपुग्यौँ मम्मी बुबासँग अनि सुजनसँग। हामी अब अन्त त कहाँ जाने हो, नेपाली रेस्टुरेन्टै खोज्नुपर्छ खोज्न चाहिँ। यही हो यो ठाउँ छ, पार्टी पनि गर्न मिल्छ अरे यहाँनिर है गाइस। उताबाट हो। यहाँ जिराफ पनि छ हो, घुमेर जानुपर्छ अरे, त बन्द रहेछ उतापट्टि। यो रुखहरू पुरै यस्तो छ काटेर पुरै। ओ my God, भात खानु पाउँदो रहेछ करी।
हो, होइन, यो त यहीँको जापानिज करी हो नि।
अँ त्यही भएर भइहाल्छ नि। ल हामी छिर्यौँ नेपाली बास्ना आएको है।
दाजु नमस्कार है, के छ खबर?
हजुर नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
ठिकठाक छ हजुर, ठिक छ।
आराम हुन्छ?
ल बस्नुहोस्। नमस्ते नमस्ते नमस्ते।
ल गजब रहेछ है त। ल ओहो हो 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 हो, ल ल ल ल हामी चाहिँ अब भोक लागेर मर्नु भइसकेपछि अब यहाँ खाना खाने तयारीमा छौँ। यहाँ मेनु हेर्दैछौँ है, यस्तो यस्तो मेनु छ, च्यापच्याप लागिरहेको छ किन।
बिरयानी,
लन्च हामी चाहिँ यो खाने कोसिस छ, यो बिरयानी, बिरयानी खाने रे।
चिकन बिरयानी गरिदिनु तिनवटा।
हजुर हजुर, तिनवटा चिकन बिरयानी।
अनि एउटा चाहिँ करी राइस गरिदिनु न, अलि करी चाहिँ अलि
हुन्छ। केमा खानुहुन्छ मटनमा?
माइल्ड गरिदिनु।
करी केमा खाने?
मम्मी खसी खाने कि कुखुरा खाने? कुखुरा कुन खाने? कुखुरा नखाने कि कुखुरा खाने?
जे हुन्छ त्यो मटन भने खसी, त्यो चाहिँ
भन्नु न कुन खाने? खसी। अँ ल खसी।
ल
अलि नेपाली स्वादमा बनाइदिनु।
हस्।
अनि
पिरो चाहिँ अलिक कमै गरिदिनु
ल
पिरो।
पऱ्यो भने पिरो लगभग माइल्डमा हुन्छ। अलिअलि हो कि हो कि जस्तो।
त्यस पछाडि ड्रिङ्क्स चारवटा हामीले सधैँ खाने कोकोनट जुस गरिदिनु स्पेसल तरिकाले।
स्पेसल कोकोनट जुस। ल
त्यस पछाडि
बिरयानीलाई केमा सेटमा खानुहुन्छ?
कस्तो छ,
कुन चाहिँ हो सेटमा भन्नु त, कता छ?
सेटमा यहाँ छ, सेटमा सेटमा चाहिँ
यता छ खै कुन छ?
के छ सेटबाट यसको के फरक आउँछ यो?
यसमा गर्नु हो भने त्यो नर्मल र उता गर्दा त महँगो पर्छ। यसमा खानु हो भने त्यो यो यही प्राइजमा चाहिँ हुन्छ।
ल तिनटै यही सेट गरिदिनु न त।
हुन्छ ल त्यसैमा गरिदिनु ल।
त्यसमा सुप सलादहरू सबै दिइहाल्ने हो।
त्यही गरिदिनु
ल त्यही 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 हस्।
किन उता महँगो परिहाल्ने।
ल।
तिनवटा बिरयानी र एउटा मटन करी होइन?
अहिले
ल ल।
Thank you. ल अब हामी खाना रेडी हुँदैछौँ। ल हामी चाहिँ अब खाना सुरु गऱ्यौँ है। तिमीलाई के भन्नु छ भने भन।
के भन्नु सर, आउनुभयो खुसी लाग्यो, भेटघाट भयो धेरै पछि। बेला बेलामा आइरहनु चाहिँ भन्न चाहन्छु, अर्को भन्दा नि।
हस् मक्ख बुवा।
खाएको ल।
एकछिन अर्को यसमा यस्तै छ अब यसो।
हजुर अन्त ल धेरै धेरै धन्यवाद, मिठो
चिसो
ल धन्यवाद सर।
मिठो खाना खुवाउनु भयो होइन, धन्यवाद।
फेरि आउने
आउनुभयो, धन्यवाद।
हस्, अब फेरि पछि पछि फेरि आउने मौका मिल्यो भने आउनेछौँ।
गर्नुहुन्छ, हल्का आउनुहुन्छ।
आउनु पर्यो नि।
हजुर अवश्य
टाढा छ,
त्यही त,
साथी यता
मौका मिल्दाखेरि आउनेछ।
यता साथी हुनुहुन्छ त, अनि नजिक सम्झेर आउनु पर्यो।
त्यही त।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
यही गरौँ न सर है, ख्याल गर्नु न।
पछि जोड्न बिर्सेँ
एकदम मजाले खाइदियो
के पाकेको फर्सी छ ल, म ल्याइदिन्छु आउँदाखेरि है त।
दिएर हुन्छ, जहिले पनि जति भएको हुन्छ
हो
ठुलो ठुलो फर्सी छ, म ल्याइदिन्छु।
आफै लगाउनुहुन्छ हो?
म आफैले अलिअलि लगाउँछु यसो आफूलाई खाना,
हो, ए
लगाउनु भने अस्ति राम्रो राम्रो खाइयो।
म ल्याइदिन्छु।
केटीहरूले फेरि फेरि लाउँछ राम्रो।
मैले यसो अलिअलि भ्याउँदाखेरि टाइम मिल्छ।
हुन्छ नि, त्यो त अनि राम्रो कुरा हाम्रो त लाउने ठाउँ छैन
ल
मलाई नि खुर्सानीहरू चाहिँ लाउनु मन थियो, ठाउँ छैन उता टोकेले
है। हाम्रो यता पछाडि त्यो गमलामा लगाइरहेको छौँ क्या।
भयो।
त्यो तल
टिपिआइसी टिपिसिआई ओ गणेश, अहिले केही खोल्ने मुडमा छैन।
ऊ त्यहाँ एउटा बोट छ पहेँलो फुलेको माथि जङ्गलको बिचमा। मैले गर्ने बारी चाहिँ यहाँ
हामी डुल्ने ठाउँ रहेछ होस्।
क्या?
अब हेरेर ट्याक्क पछाडि आउनु सुजनको बारी।
यहाँ मैले गरेको छु अलिअलि यसो खस्रे खुस्रो।
ल हामी चाहिँ अब फाइनली सुजनको बारीमा आइपुग्यौँ। अब सुजनको बारीमा गएर सुजनको सागसब्जीको अवलोकन गर्ने, अनि त्यसपछि अनि हामी डाँडामा जाने प्लान भइरहेको छ।
ओलीमा आउँछ मैले
लौ न, ल ल हेर्नुहोस्, जमिन टेक्न पाइयो बल्ल।
यता चाहिँ आफैले गरेको डाब्लुले यति गरेको छु मैले अहिले चाहिँ।
अँ अच्छा अच्छा,
लोकल साइकल छ।
खोर्सानी बच्चा
एकदम स्पेसल
यता खोर्सानी लगाएको छ।
यहाँ टेक्न मिल्ने ठाउँ यो टेक्न मिल्ने त हो।
यो परिसम्म हो, उता चाहिँ गरेको छैन मैले, अहिले फर्सी लगाएको त्यहाँ फर्सी कति फले हेर्न फर्सी रोप्न बस्ने एकचोटि त्यहाँ लगाएँ, पुग्दैन फेरि एकचोटि यहाँ ल्याएको।
ए आम्मामा, ए बाबा, यो अस्ति नि सीमालाई तिमी जत्रै फर्सी फलेछ भनेको थियो नि होइन?
सोपको साग फल्दैछ यहाँ,
साग अलिक के थियो
इस्कुस फल्दैछ त्यहाँ भर्खरै।
ए
लिएर जानु पर्यो।
अहिले सम्झाउँदै घरमा फर्किँदाखेरि बिर्सिहाल्छु।
ल ल ल ल
ल ल ल ल,
ल सुजन
लाउँ,
यो एकदमै राम्रो बिउ छ
बारीमा आइयो,
सुजनको बारीमा आउनुभयो अनि
एकदम रमाइलो लाग्यो। यस्तो फर्सीहरू फलेको छ,
एकदम साग सब्जी बनाउनु नेपालको जस्तो हेर्न पाइयो, एकदम खुसी।
हेर्नु न फर्सी मात्रै हेर्नु कत्रो छ, त्योभन्दा नि अर्को यो फर्सी हेरौँ।
सुजन भने जापानमा आएर यस्तो राम्रो फर्सी देख्न पायौँ हामीले।
ए बाबा, के बिजी ठुलो राम्रो फर्सी कुन हो?
यो फर्सी साह्रै राम्रो छ
त्यो चाहिँ ह्यान्डसम फर्सी छ।
यो। होइन, यो पुरै फर्सीको यो बिउ नै राम्रो खालको छ। यो चाहिँ
कति मेहनती सुजन छोरो भन्ने कुरो यहाँबाट देखिहाल्यो नि।
अन्त नि ल अन्त
कुरो लाग्ला, कुरो नि छैन।
कति रमाइलो ठाउँमा आएर चाहिँ यस्तो सागसब्जी लगाएको देख्न पायौँ हामीले।
जस्तो हाम्रो गाउँघरको त्यस्तै,
धेरै खुसी छौँ हामी सुजन छोरोदेखि, रमाइलो लाग्यो हामीलाई।
हो हो, ल ल,
जस्तो गाउँघरको त्यस्तै रहेछ, एकदम राम्रो। यो नेपालको खोर्सानी, हाम्रो उताको पहाडको खोर्सानी,
खै
यो चाहिँ जापानको यहीँको खोर्सानी हो, राम्रो खासै फल्दैन।
यो जापानको खोर्सानी।
आलु नपेर छ नि यहाँ त,
आलु
आलु यसपालि लगाएँ, यति लगाएँ मैले।
पुगिहाल्छ होला खानु, टन्नै फल्छ होला फल्नु त। या
पिटे गरेर रहेछ, बेसार
त्यसै गरेर अब चिसोले भेटायो,
कति मिहिनेत गरेको छ बाबु।
शिष्यले भेट्टायो आज।
यो बेसार लगाएको हेर्नु कस्तो राम्रो
बेसार बेसार
खै
गाजर पनि हुने रहेछ नि बाबु यहाँ त।
गाजर,
गाजर हुने रहेछ यो माटो अब लगायो हुने रहेछ गाजर।
गाजर हुन्छ नि। मैले यसपालि लगाइनँ। यो सोपको यो चाहिँ मैले पुरानो पहिले जसबाट पाएको थिएँ उसैबाट ल्याएको रोपेको बिउ हो यो साग चाहिँ।
ए
उयो यताको सुपको साग चाहिँ मैले आफैले बिउ जमाएर
ल अनि त्यहाँ लसुन, अनि यो यहाँ के छ सुजन?
लसुन साग यस्तो मेहनती छोरो, ल
यसमा के छ?
त्यहाँ धनियाँ
धेरै धन्यवाद छोरा, यस्तो
धनियाँ छ।
छरेको थिएँ,
यसमा
मेहनत गर्नु।
धनियाँ चिसोले भेटाएर होला उम्रिएन,
उम्रिन्छ बिस्तारै, उम्रिन्छ बिस्तारै उम्रिन्छ।
उम्रिने छ, ढिला उम्रिन्छ नि त धनियाँ त।
उम्रिन्छ होला। त्यही भएर मैले छरेर यत्तिकै छोडिरहेको छु यहाँ धनियाँ।
अनि यहाँ अरू यो हो, यो साग त साह्रै खानु मन थियो नि गाँठे हजुर।
साग साग
यो अकबरे दुई खालको छ यहाँ।
दुई खालको छ यो।
यो एक खालको अकबरे छ, यो एक खालको अकबरे छ,
हो, यो हाम्रो लोकलको जस्तो रहेछ, यो हाम्रो गाउँघरमा उतै हुने यो।
हो हो
अनि यो अर्को खोर्सानी छ, यो ठुलो, यो पनि एकदम पिरो खालको।
यो नि हुन्छ नि,
अनि उतो चाहिँ सेतो ठाडो जिरे।
त्यो जिरो लास्ट पिरो हुन्छ है,
उतो चाहिँ लास्टतिर हुन्छ जिरे।
अनि यतापट्टि प्याज लगाएको छु, अस्ति भर्खर लगाएको प्याज चाहिँ।
प्याज नै हुँदैछ। पानी चाहिँ अलिक मुस्किल हुँदैछ, गाह्रो छ।
प्याज आउने बेला भयो नि त।
यो पनि हामीले गरे नि यता नि हो।
त्यो त अर्कैको हो,
त्यो भयो त होइन, पानी चाहिँ होइन।
ए यहाँदेखि यो ड्याङदेखि यता यता हाम्रो
यहाँदेखि यता हो। यो प्याज लगाएको छु म।
यो जग्गा चाहिँ कसो हो खासमा?
यो जग्गा हाम्रै कम्पनीसँग सुनागारे भएको साउको हो, उसको कन्ट्याक्टबाट यसो मिलेको जग्गा छ।
उसले गरिदियो भने
सुजन छोरा धेरै यस्तो सागसब्जी लाएर आफै तरकारी बनाएर विदेशी ठाउँमा
यति बाँझो बसेको छ यो चाहिँ।
तपाईँलाई आज कति राम्रो देखेको छ नि।
कति खुसी लाग्यो क्या छोरा मलाई त यो सागसब्जी देख्दाखेरि पुरै नेपाल गाउँको जस्तै, नेपाल जस्तै देखेँ।
लोकल धेरै छ नि यहाँदेखि यता गर्दै
छ वहीँसम्म हो। उता चाहिँ अब बिस्तारै बढाउँदैछु बिस्तारै।
फेरि माटो एकदम राम्रो छ नि त,
यो पनि बढाएर नि।
पहिला चाहिँ मैले उता करेला लगाएदेखि उयो साग थोरै राखेको ठाउँसम्म मात्रै त्यति मात्रै थोरै,
एकदम सब्जी हुने माटो के।
पछि
गर्दा गर्दा
अनि अलिकति अलिकति अलिकति
मन लाग्यो नि त,
जोस बढ्दै गयो नि त।
अलिकति बढ्दै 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 मैले अहिले यहाँसम्म आइपुगेँ।
हजुर उता पनि छ, बढाउने ठाउँ रहेछ नि उता, उता बाँझो रहेछ नि त।
हुन्छ।
यति नै इनफ हुने रहेछ, त्यत्रो पर्छ पनि गर्नु पर्ने रहेछ।
यहाँ अस्ति आएर सबै सफा गरेर झारसार फालेर चिटिक्क बनाएर राखेको छु। अब केही छ्याप्प रोपिहाल्नु।
उ त्यो
साग कति राम्रो बनाएको नि।
आफ्नै मात्रै गर्छु भने यतिमा पुगिहाल्यो होइन, यसो एक दुई पैसा
यो क्या यो है।
यो चाहिँ यो बाटो चाहिँ उहाँलाई नि चाहिने रहेछ क्या, उहाँले पनि मिहिनेत गर्नुहुन्छ क्या यस्ता
आउँछ आफूले प्याकेट खर्च हुन्छ भन्दै जम्मै गरेँ त ल।
ए
कुराहरू।
जहाँ त्यो भिजाले हुने भए म यहीँ राखिदिन्थेँ बुवालाई,
ओहो, राख्नै पर्ने रहेछ,
धनियाँ लाएको छु हेर्नु,
यहीँ राखिदिन्थेँ म।
धनियाँ कति
ओहो
धनियाँ मैले एक मुठो टिपेर लगेर राखेको छु घर अहिले
राम्रो नि।
पठाउनु, आहो thank you thank you.
हे छोरो, यति राम्रो कति मेहनत गरेको,
साग कस्तो बनाएको साग लोकल सागै रहेछ
दोहोऱ्याइ दोहोऱ्याइ धेरै धन्यवाद छोरालाई, यति खुसी लाग्यो नि यस्तो राम्रो बनाउनु भनेको त।
गजब गजब।
अनि
यो उस्तै पऱ्यो, यही दुईवटा पातको 300 पर्छ है।
पर्छ पर्छ यहाँ पनि
अनि यो साग
पर्छ। अनि यसो यसो अलिअलि फुर्सदको समयमा यतैतिर अल्मलिन्छु।
के गर्नु, ए धेरै राम्रो, धेरै नै धेरै।
त्यो मेहनत गर्नु त आमै एकछिन फुर्सद भयो कि त्यहाँ तरकारी गोड्नु छ जाउँ जाउँ भन्न नि पाइयो नि त।
यो त
होइन बुवाको भिजाले हुनु राख्नु तपाईँले यहाँनिर। अँ
बुबालाई छोरा, बुवालाई यति ठाउँ हुने हो भने बुवाले पनि प्रशस्ति कमाउनु भनौँ न, मेहनत गरेर गर्नुहुनेछ। के गर्नु विश्वासै छोडिदिनु हुन्थ्यो बुवालाई,
यहाँ मैले रोपेँ आलु, यहीँ रोपेको थिएँ, यतिमा रोपेको थिएँ आलु,
मिल्दैन,
मिल्दैन।
6-7 केजी आलु रोपेर
मिल्यो
यतिमा बुवाले त
70 केजी जस्तो
त।
टन्नै बनाउनुहुन्थ्यो।
फलेको।
यति ठाउँ भयो बुवालाई काम पुग्थ्यो।
बुवालाई एउटा घर बनाउनुपर्छ कि यहाँनिर, ऊ त्यो घरमा राख्नु पऱ्यो बुवालाई।
त्यही भएर मैले यिनलाई कहिले काहीँ यसो आइरह।
टाढा होला त जान है।
त्यो त धेरै टाढा छ।
कहाँ हो कहाँ हो कहाँ त,
होइन यो साइडको हाम्रो दायाँ साइडको पाहाड पनि छ, त्यो त्यहीँदेखि चाहिँ कति टाढा होला।
हो, यहाँबाट राम्रो भ्यू देखिन्छ। उता हिउँ पर्न थाल्यो भर्खर।
कति राम्रो देख्यो त नि यो त झन् आज त मम्मी।
धेरै राम्रो।
झन् दिन बित्दै गयो झन् झन् राम्रो देखिन्छ आज त। ठिक छ, ए हेर्नै आएको हो।
एक महिना बित्दै जा, अब पछि पछि झन् राम्रो राम्रो देखिँदै आउँछ।
नेपालतिर चक्लेट पठाउनु पर्ने त छैन नि।
छैन सर, चक्लेट पठाउने भनेको अब नानीलाई हो, अब चक्लेट पनि
अँ
पात झरेर
पात
सब पात झरेर हो त छैन, मम्मीजी पनि छैन रहेछ।
उडेस लाग्दै उडेस लाग्छ।
तर राम्रो देखाएको छ है
कहाँ कहाँ लेख्नु पुरा
लेक।
लेखेको यो चाहिँ
लेकै हो यो, जापानको लेकमा छौँ हामी।
लेख हो पुरा
अनि आज हामी यो के भन्छ, के ठाउँ रे यो?
यहाँ के
माउन्ट आकागी।
माउन्ट आकागी, तर त्यसको तालमा जाँदैछौँ हामी है त।
अहिले तल जाउँ अनि तल गएर पानी सानी औषधि खाउँ, अनि त्यहाँ मन्दिर छ त्यहाँ।
ओहो होइन लाउँ होइन खाउँ होइन, लाउँ चाहिँ लाउँ गर्नु पऱ्यो। तपाईँ जाडो भएको छैन बुवालाई?
छैन
छैन त लानु लानु
जाडो जाडो भयो त, जाडो लाग्यो।
के
के छ त भित्र?
उस छ अरे के जाति त ठिक हुन्छ त नि।
ला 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 जय बानी।
हुन्छ, भइहाल्छ नि।
लिएर
हामी राम्रो ठाउँमा आयौँ।
बास असुल भइसक्यो ल।
के ठाउँ रे यसको नाम?
आकागी आकागी
के हो? आकाली, आकाली, आकागी, आकागी ठाउँमा आयौँ।
आकागी।
घुमघाम गर्न रमाइलो छ। हामी तल तालमा जाँदैछौँ, हिँड्दैछौँ।
तालमा जाएछ
बाबुहरू अनि म, बुवा चारजना हिँड्दैछौँ।
छिर्न मन लागेको
औषधि चाहिँ खानु पर्यो जस्तो छ।
पानी
स्वेटर लान्छ त म त लाउँ पर्दैन। स्वेटर त भयो यो स्वेटर ला त म
अलि घाम अलि लाग्यो अहिले अलि।
होइन, त्यो गाडीबाट ओर्लिने बित्तिकै
हो त्यही भएको।
यहाँ बस्ने त चिसो हुन्थ्यो र हामीलाई चाहिँ।
आएको छैन म।
पानी चाहिँ चिसो हुन्छ, एकैछिन वेट गर्नुपर्छ।
चिसो भयो।
किन खसी बनाएको यसलाई?
सबै उसले मात्रै तिर गर्छ।
एकछिन चाहिँ चिसो छ, अब एकछिन चाहिँ पक्रिएर बोकौँ अनि तात्छ अनि खाउँला।
डुङ्गा डुङ्गा चढ्ने हो।
धेरै नै चिसो छ।
ल चिसो छ जस्तो,
ए कस्तो के छ अरे?
चिसो छ, जाडो।
हो ल अब तालै हो है, ताल के भन्नु, तालै भन्नु पऱ्यो होला। अब
एकछिन यता घुमौँ अनि त्यस पछाडि ऊ त्यहाँ जाउँला, मन्दिर छ त्यहाँ।
म आएको छु यहाँ, म हिँड्दै जाने हो,
आज किन सबै बन्द रहेछ हेर न।
आज नि हिजो हो नि त, हामी हिँड्दै जाने हो।
होइन त्यो मन्दिर त उताबाट गाडीमा जाने हो, हिँड्दै जाँदा नि हुन्छ यहाँबाट यसै गरेर।
त्यही त नि, त्यो गाडीमा ठिक होला बुवा, जाने नि जसरी गयो भने जाउँ ल, घुम्न।
ल जाउँ, गफ गरेर जाने भयो नि, हिँड्दै जाने भयो नि जाउँ। झन् घुम्न आएको, यसो घुम्न रमाइलो हुन्छ नि त। गाडी बाइक जस्तो चाहिँ छ।
ए यो हाँस भइगयो, हाँस हो।
यो चाहिँ आफैले चलाउने खुट्टाले
हामी चाहिँ एब्सोल्युटली ब्युटिफुल ठाउँमा छौँ है। अहिले यो गुम्बा प्रिफेक्चरको नाम पनि बिर्सेको छ, त्यही ठाउँमा छौँ। सिनारी यस्तो छ,
हिँड्दै यति भएपछि ज्यान पनि तातो नि त।
तातो पनि।
बसेको बसै गर्नुभन्दा आनन्दले यसरी हिँड्दै जानु पनि रमाइलो हुन्छ।
ल औषधि खानु त, ल बाई बाई।
Bye bye.
सबै बन्द देखाएको थिएँ कि मैले, किन बुधबार बन्द हुन्छ
खै समुद्रबाट धेरै अर्को ठाउँमा त छैन, तैपनि यो ठाउँ पुरै त्यो हाम्रो नेपालतिरको लेकवाला भाइब्स दिन्छ, लेकवाला भाइब्स दिन्छ।
रमाइलो।
अनि यो यस्तो छ ठाउँ सिनेरियो। ल हेर्नुहोस्, पर्यटकहरू आफ्नो बाटो हिँडिरहेका छन्।
पल्टा घर घुम्न हिँडिरहेको
यस्तो माथि माथि, यस्तो तल तल, ल हेर्नुहोस् त यस्तै छ।
अब त्यो गाडी
भ्लग गर्न खासै नआएर हो यहाँ
हामी त्यो बस्छ
हो यहीँ बस्नु है त।
घाममा
तिमी म जाउँ न
ल
होइन, उयो भित्ता घाममा बस्छ हामी।
हुन्न, त्यतापट्टि नजाने।
हो त्यहाँ यता यता यतापट्टि चाहिँ बस्नु हो त्यो उता।
अँ त्यहीँ बस्नु, त्यहीँ उभिनु है, कतै नजाने त्यहाँबाट। ल
ल ल ल ल हामी चाहिँ अब एकछिन पल्लोपट्टि साइडको भन्दा चाहिँ पल्लोपट्टि मन्दिर जानको लागि चाहिँ अलिकति बढी हिँड्नुपर्ने अवस्था आयो क्या। त्यही भएर अब गाडीमा जाने प्लान गरेर मम्मीहरूलाई त्यहीँ राखेर हामी चाहिँ यता गाडी लिन आइरहेको छौँ।
यस
यस एकदमै
चिसो हावा चलेको छ गाडी यहाँ हात फेरि छैन मेरो, मलाई त यस्तो चिसो फिल भयो होइन,
हात चाहिँ ठिरायो है, हात ठिराएन मलाई त हात ठिरायो मेरो त।
मलाई चाहिँ ठिक्क भर्खर चिसो सुरु हुन थालेको भएर ठिक्क छ।
ठिकै छ भन्दा पनि मलाई चाहिँ त्यो लुगा नै त्यस्तो लगाएको भएर जाडो भएको होला सायद।
यहाँबाट चाहिँ हाइकिङ जान मिल्छ कि माथि डाँडामा?
अति माथि छ नि त है, दामी छ नि।
यहाँबाट चाहिँ त्यो डाँडामा हाइकिङ जान मिल्छ।
हामी अस्ति गएको थियौँ गरिम रोको गाछोमा गएको थियौँ, केमा गएको थियो, कहाँ के पो भन्ने ठाउँमा गएको थियो, भ्लग पनि थियो त्यसको।
अँ कता देखाएको थिएँ छैन केटाहरू यहाँ हिँड्ने खालको छ आफूलाई
हाम्रो केटाहरू त ए आधी बाटो आएन भनेको थियो सबैजना, 500 मिटर चढेको छैन आधी मिटर आएन। हजुर जुन रमाइलो भएको थियो केटाहरू मिल्ने मिल्ने छ उता पनि भए पनि आउन चाहिँ आइयो। अनि यस्तै हरियो हरियो भन्दा चाहिँ के अरे रातो फुलहरू भन्नु त मिल्दैन, पातहरू भएको छ,
रातो
रातो पात पुरै रातो
रातो छ। अनि रातै यहाँको जापानिज मन्दिर पनि छ। अनि यहाँ पानीहरू चलिरहेछ। जे भए पनि यस्तो माथि माथि त के भन्ने हो र, त्यो पनि
ऊ त्यो चाहिँ माछा हो
ठुलो माछा हिँड्दैछ ऊ। मम्मी हेर्नु त माछा ऊ ऊ आऊ देख्नुभयो, यहाँ छ, यहाँ पनि छ, यहाँ हेर्नु कति ठुलो, यहाँ कति
यहाँ
चिसो धेरै रहेछ नि, धेरै
धेरै छ, धेरै।
कोही भन्छ यिनीहरूले, यो माछालाई कोही भन्छ क्या।
यो खाने माछा हो,
होइन यो यिनीहरूले खाँदैन खासै, यो चाहिँ सङ्लो पानीको चाहिँ खान्छन्, माथि माथि सङ्लो पानी भएको, नत्र यो कोही चाहिँ प्रायः खाँदैनन्।
कस्तो चारवटा सबै हेर्नु त टन्नै छ। उयो त अगाडि
खान चाहिँ मिल्छ।
अँ खान चाहिँ मिल्छ,
तर यो माछा चाहिँ
टन्नै छ नि,
यो यिनीहरूले फेरि खाँदैनन्। यो चाहिँ कोही भन्छ यो माछालाई कि।
कस्तो पनि खेलेर बसेका है।
यो माछा चाहिँ जताततै हुन्छ, जापानको खोला, जापानको त्यो यसो नालातिर जताततै पाउँछ यो।
हे दामी छ।
अँ ऊ त
चिसो चाहिँ बढी भयो मलाई, चिसो भयो।
यिनीहरूले चाहिँ अनि यो चाहिँ खाँदैन।
अनि ब्याक साइडको सिन चाहिँ अति नै दामी देखाएको छ है, अरूभन्दा जे जस्तो भए पनि। यस्तो फुलहरू, फुल भन्न आउँछ त्यतिखेर के अरे यो पातहरू। अनि ब्याक साइड गाइजहरू आउँदै यस्तो ठाउँ, त्यस्तो पनि ठाउँ।
ड्रागन छ धारामा ऊ। आहा हा हा, अब मुनिबाट सेक्दै हुनुपर्छ। ल यो चाहिँ मन्दिर हो है मम्मी, हेर्नु है,
मन्दिर हो यहाँको।
गुम्बा त होइन मन्दिर हो,
मन्दिर हेर्नु एउटा
जापानिज मन्दिर भनौँ एउटा, गुम्बा होइन।
जापानिज मन्दिर लगभग लगभग यस्तै नै हुन्छ सबै।
अरूभन्दा नि एकदमै दामी भनेको चाहिँ यो ड्रागनको मुखबाट पानी आइरहेछ है यहाँबाट।
फुलेको यो चाहिँ पहिला चाहिँ यहाँको पानीले हात धोएर छिर्छन् कि यिनीहरू चाहिँ।
यो ड्रागन अनि त्यही त जापानिजहरूको पूजा गर्ने तरिका भनेको चाहिँ पहिला सुरुमा यहाँ आउने, यसले यसबाट आफ्नो हात खुट्टा धुने,
ए हरेक जापानको मन्दिरमा यो चाहिँ हुन्छ, पानी परिरहेको हुन्छ। हो त्यसले झिक्ने बुवा, त्यसले झिक्दा हुन्छ। हो त्यसले
पानी झिक्ने,
त्यसले
यता पर्ला होला, अनि त्यसै गर्दाखेरि भयो। यसरी होइन, अरूलाई पर्छ बुवा, त्यसरी राख्ने होइन नि, यसरी राख्ने हो।
म
हो ल, यहाँ चाहिँ मन्दिरमा यस्तो यस्तो गर्ने हो, म चाहिँ गर्दिनँ, पर्दैन गर्नु, मैले छोडिदिनु।
त्यही त, चिसो छ।
त्यस्तो चिसो छ।
कस्तो राम्रो मन्दिर रहेछ है।
पेमास भने होइन, के भनौँ के भनौँ,
के भन्छ
के सुन्नु हो?
त्यो पेमास त भोटे भाषा बोलेको होइन यो त,
त्यस्तै भन्छ के भन्दै गर्दा
होइन नि, होइन होइन। त अब यहाँले चाहिँ देखाउ, मलाई देखाउनु त मम्मी, यहाँले चाहिँ पूजा गर्ने बेलामा के गर्छ भन्दाखेरि यता मलाई देखाइदिन्छ, पहिला जान्छन् यसरी घोप्टो पर्छन्, अनि त्यहाँ पड्काउँछन् होइन, अनि त्यसपछि के चाहिने विस हुन्छ नि माग्छन्, माग्ने कुरा माग्छन्, फेरि प्याट प्याट पड्काउँछन्, फेरि ढोक्छन् नि। यो यहाँको तरिका हुन्छ यहाँ पनि एउटा। ल तपाईँहरू यहाँ बस्नु त, एउटा फोटो खिचिदिन्छु म।
म पक्रिदिन्छु ल। सो हामी चाहिँ आज आकागी, माउन्ट आकागी भन्ने ठाउँमा आएको छौँ, जुन चाहिँ वरपर प्राकृतिक डाँडाकाँडाले भरिपूर्ण र बिचमा मन्दिर र ताल। यो चाहिँ कस्तो भने ठ्याक्कै नेपालको फेवा ताल जस्तो ठाउँ छ, जहाँ चाहिँ वरिपरि हेर्नु यसरी डाँडाकाँडाले पुरै छेकेको छ भने र बिचमा चाहिँ ताल र एउटा मन्दिर रहेको छ। एकदमै रमाइलो ठाउँ छ। भ्लगमा मैले बनाइदिएँ।
हाई छोरा सुजन त
ल हाम्रो चाहिँ यतै रञ्जनको चाहिँ बाबा मम्मी आउनु भएको छ आज घुमाउन, यसो नजिकै थोरै समयमा आउन मिल्ने एकदमै रमाइलो ठाउँ,
रमाइलो ठाउँ रहेछ,
एकदमै प्रकृतिले चाहिँ भरिपूर्ण भएको ठाउँ छ। अहिले चाहिँ अब जाडो महिना सुरु भयो, त्यसले भएर यो माथि माथिको रुखको पातहरू चाहिँ प्रायः जस्तो झरिसकेको छ।
हरियाली त सबै हराइसक्यो, नयाँ पात पलाउनु लागेको छ,
हरियाली है। अब चाहिँ पुरै खडेर जस्तो देखिन थालेर चाहिँ माथि माथि चाहिँ सुक्खा लाए जस्तो
सुक्खा लागेको
नयाँ मुवा नै पलाउनु लाग्यो।
चिसो सुरु भएको छ। अब यो हिउँ पर्ने सिजन सुरु भएपछि चाहिँ यो जम्छ पुरै ताल, यो पुरै जम्छ, यो सबै जम्छ।
यहाँ त जमिहाल्छ नि।
सिसा हुन्छ, सिसा सिसा जस्तो झुलझुल गर्ने हुन्छ
सिसा जस्तै हुन्छ, त्यस्तै हुन्छ एकदमै।
उतातिर हुन्छ नि त्यो खोल्सा खाल्सीमा कता कतै त्यो सिसा उम्रिने।
ल हाम्रो फोटो खिच्नु सर एउटा।
ल म हेरिदिन्छु।
ल त्यो भिडियो अहिले राखिदिएको। ल के भन्छ
यस्तो
के के भन्छ
सुजन, कस्तो मिठो कुरा चाहिँ
हेर्नु न, सँगैको मान्छे कस्तो छ, सँगै बसिरहेको छ।
यस्तो कुरा।
मेरो बारेमा के भनेन नि हुन्छ। ल है त, मन्दिर दर्शन गरेर भोक्कै आएर दर्शन गर्नुभयो। यस्तो लेखेर टाँस्नुपर्ने हुन्छ मम्मी, यस्तोमा लेखेर पनि टाँस्छन् कि आफूले के मनमा लागेको कुराहरू हुन्छ नि, यो टाँस्ने हो लेखेर। हामी जाने यता है,
यो ओमीकुजी तानेर भाग्यमा के छ के हेर्छन् फेरि पनि
नहेर्ने। ए यहाँनिर तपाईँको त्यो हेर्ने क्या, तपाईँ
काटाली।
जिगजैग बाटो चलाउनु चलाउँछ थाहा छ
यो स्क्रिन अफ भयो भने रेकर्ड भइरहन्छ।
भइरहन्छ। अगाडि यसो छौ त, अगाडि पहाडीको अगाडिको
भइछ। यो अलि
बाटो त के गिरी गिरी छ त,
यो कर्भ अलि होइन, यो कर्भ अलि गाह्रो भएर अप्ठ्यारो भएर यस्तो स्लो बनाएको अलिक काट।
अप्ठ्यारो।
माटो नपग्लेको कि भर्खर सुरु हुँदै रहेछ।
नपरे चिसो
अब लगभग एक महिना जस्तो पछाडि चाहिँ बाक्लो पर्छ।
हिउँ
त्यो तातो लुगा लाएर आएर झेल्नेलाई ठिक। कतिको जम्छ जम्नु त।
जम्छ निकै। अहिले हामी तल बसेतिर चाहिँ खासै हुन्न,
फेरि अहिले त पर्छ त।
अलि तल जा। त्यो डाँडा ट्याक्क तलतिरपट्टि यहाँदेखि चाहिँ ओह्रालो साह्रै अप्ठ्यारो ओह्रालो छ।
इन्जिन ब्रेक लाउनु भयो नि त, इन्जिन ब्रेक
हजुर पर्दैन होइन नि बिस्तारै।
कुद्दै हुन्छ।
अब त्यो ब्रेक चाहिँ नछोड।
ओके बाबा
बुढीले चलाउने गाडी हो। त्यो फुल जस्तो अलिकति हरियो हरियो टाले होइन।
त्यो हरियो पहेँलो रातो निलो छ नि, त्यो भयो भने चाहिँ बुढाबुढीले गाडी चलाइरहेको हुन्छन्, बुढाबुढीले आवाज नसुन्न पनि सक्छन् अनि ध्यान नहुन पनि सक्छ, आफूले चाहिँ ख्याल गर्नु है भन्ने सङ्केत हो त्यो भनेको।
यतापट्टि साइड
त्यो दिएको छ दिएको।
उतो उतो आज मन उडेर भाग्छ
यता तरकारी खेती छ।
किन मलाई यस्तो लाग्छ,
काउली बढी
यति बेला काउलीकै सिजन भयो नि त।
आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ।
काउलीको दिन पायो
अहिले त्यहाँ म पसल एउटा लान्छु, त्यहाँ सस्तो पसल छ एउटा थाहा चाहिँ।
तिमीसँगै नजिक जाउँ उनीसँगै माया लाउँ,
एक दुईवटा
त्यहाँ के कस्तो रहेछ सस्तो महँगो हेरौँला, सस्तै हुन्छ अन्त भन्दा चाहिँ।
उनकै नजिक जाउँ उनीसँगै माया लाउँ।
एउटा दुइटा झोला
आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ। कस्तो रमाइलो रमाइलो गीत बज्छ त, के भएको यस्तो यो? हाई हाई, कस्तो लाग्यो त मम्मी?
रमाइलो लाग्यो बाबु, एकदम रमाइलोसँग घुमेर आयौँ,
रमाइलो गर्दै हुनुहुन्छ? घुमेर आउँदैछौँ, जाँदैछौँ, फर्किँदैछौँ।
जाँदै घुमेर फर्किँदैछौँ, रमाइलो छ।
Sir, thank you, thank you very much.
एकदम ठिक छ, एकदम रमाइलो भइरहेछ। समय थोरै लिएर आउनुभयो त्यति हो, गुनासो केही छैन अरू।
यो बादल यो मौसम यो
गुनासो त्यही एउटा
गुनासो त्यही एउटा रह्यो अलि।
फुल भन्दा कोमल छु।
म अझै छुट्टी लिएर आएको भए चाहिँ यता
फुल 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 हेर, यता नि हेर्नुहोस् न फुल। यो बादल यो पहाड यो फुल भन्दा
यो निरा हो, ए प्याज हो यो चाहिँ।
लाल।
लगाइ नै राम्रो छ है यिनीहरूको।
उनकै
यस्तो हुन्छ बुढाबुढीले चलाउने गाडीमा टाँस्ने चाहिँ।
ए स्टिकर होइन
अनि नयाँ भर्खर एक वर्षसम्म लाइसेन्स निकालेर एक वर्षसम्म गाडी चलाउनलाई चाहिँ अर्को अलि हरियो र ग्रिन दुईवटा भागको मात्रै हुन्छ,
दुई फ्ल्याग हुन्छ नि, दुई भागा हुन्छ, पहेँलो र हरियो हुन्छ।
त्यो टाँस्नै पर्छ फेरि।
त्यो टाँसेर हिँड्नै पर्छ।
त्यो भयो भने चाहिँ भर्खर लाइसेन्स निकालेको हो भनेर अनि अरूले सुरक्षित हुन्छ भनेर।
अघि मैले चालेँ नि के गर्ने यस्तो हो, म त किनेको पनि छैन।
गाडी किनेपछि किन्ने हो त्यो
होइन, भाडामा राम्रो छ त,
किन झोला बोकेर हिँड्ने।
झोलामा किन्नुपर्छ नि। उनीहरूको त्यहीँ रेन्टलको गाडीमा नि हुन्छ के अरे। यो बादल यस्तो लाग्छ आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ। मलाई आउने त्यो है, उनकै नजिक अर्को सकिएछ। यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले, अन्त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले ताराले। सकिन लागिसकेको छ। ल आजको भ्लगलाई हामी एन्ड गरिदिउँ, सक्यो अब।